गाउँले बुढा। नेपालको पहाडी भेगमा हरियालीले घेरिएको एउटा सानो गाउँ थियो। त्यो गाउँ ठूला सडक, बजार र आधुनिक सुविधाबाट टाढा भए पनि प्रकृतिको काखमा बसेको शान्त र आत्मीय ठाउँ थियो। बिहान कुखुराको डाकसँगै गाउँ बिउजिन्थ्यो र बेलुकी मन्दिरको घन्टीसँगै दिनको थकान बिस्तारै हराउँथ्यो। यही गाउँको छेउमा अलि एक्लो ठाउँमा एउटा सानो कच्ची घर थियो, जहाँ एकजना बुढा बस्थे, गाउँले बुढा भनेर चिनिने। उनी धेरै बोल्ने मान्छे थिएनन्। सेतो दारी, गहिरा चाउरिएका अनुहार र शान्त आँखामा जीवनका अनेक अनुभव झल्किन्थे। उनका हात कडा थिए, धेरै काम गरेर खिएका, तर स्पर्शमा अझै माया थियो। गाउँलेहरूले उनलाई कहिलेकाहीँ मात्र देख्थे, कहिले नदी किनारमा ढुङ्गा टिप्दै, कहिले खेतको डिलमा बसेर आकाशतिर हेर्दै। बालबालिकाले उनलाई अलिक डर र अलिक जिज्ञासाका साथ हेर्थे, किनकि बुढा प्राय मौन रहन्थे। पहिले पहिले गाउँलेहरूले उनलाई खासै ध्यान दिएका थिएनन्। सबैलाई आफ्नै काम, आफ्नै समस्या र आफ्नै चासो थियो। कोही खेतीमा व्यस्त, कोही पशुपालनमा त कोही सानो व्यापारमा। बुढा तिनै भिडभाडको बाहिर शान्त संसारमा बस्थे। तर जब कुनै विवाद वा समस्या आउँथ्यो, कतिपयले भन्थे, गाउँले बुढालाई सोधौँ न। यद्यपि धेरैले यसलाई गम्भीर रूपमा लिँदैनथे। एक दिन बिहानै गाउँको चौतारीमा केही मानिसहरू भेला भए। पानीको अभाव, सिंचाईको झगडा र आपसी दोषारोपणले गाउँको वातावरण तिक्त बन्दै गएको थियो। सबैले आआफ्नो कुरा जोडले राखिरहेका थिए, तर समाधान कसैसँग थिएन। त्यही भिडको छेउमा लाठी टेक्दै गाउँले बुढा आएर चुपचाप बसे। उनले केही भनेनन्, केवल सबैको कुरा ध्यान दिएर सुने। उनको मौन उपस्थिति नै केही फरक थियो। झगडामा तातिएका मानिसहरू पनि अनायासै अलिक शान्त भए। कसैले बुढाको आँखामा हेरेर बोल्न थाले, कसैले आफ्नो स्वर घटायो। यद्यपि बुढाले अझै मुख खोलेका थिएनन्, तर उनको उपस्थितिले नै वातावरण बदलिन थालेको थियो। त्यही क्षण कसैले फुसफुसाउँदै भन्यो, यी बुढाले धेरै देखेका छन् होला। कसैले अर्कोले थप्यो, सायद यिनीसँग कुनै उपाय होला। गाउँले बुढा भने अझै चुपचाप थिए, मानौ सही समय कुर्दै। यसरी गाउँको कथा र बुढाको भूमिकाको सुरुवात भयो, जहाँ शब्दभन्दा पहिला मौनले अर्थ बोकेको थियो।
गाउँले बुढा चौतारीमा मौन बसेको भोलिपल्टदेखि नै गाउँको अवस्था झन बिग्रँदै गयो। यस वर्ष मनसुन ढिलो आयो। आकाश दिनदिनै खुल्ला देखिन्थ्यो, तर पानी पर्नेको कुनै संकेत थिएन। खेतका माटो चिरा चिरा परेका थिए। धानका बिरुवाहरू पहेलिँदै गइरहेका थिए। सिंचाईका लागि रहेको एउटै कुलोमा पानी कम भएपछि गाउँमा विवाद सुरु भयो। पहिले त सानो कुरा थियो, कोही आफ्नो खेतमा अलिक बढी पानी लगाउँथ्यो, कोहीको खेत सुक्खै रहन्थ्यो। तर समयसँगै त्यो सानो असन्तोष ठूलो झगडामा बदलियो। एउटै गाउँका मानिसहरू आपसमा आरोप प्रत्यारोप गर्न थाले। तिमीले राति पानी मोड्यौ, तिमीहरू सधैँ माथिल्लो खेतको फाइदा उठाउँछौ। यस्ता शब्दहरूले चौतारी तातिन थाल्यो। गाउँको मुखिया पनि हैरान थिए। उनले सबैलाई मिलेर बस्न सम्झाए, तर कसैले सुन्दैनथ्यो। हरेकले आफ्नो दुःख ठूलो देख्थ्यो, अरूको पीडा बुझ्न चाहँदैनथ्यो। महिलाहरू चिन्तामा थिए, अन्न नफल्याए भोलि के खाने? बालबालिका पनि घर घरमा बढ्दो तनाव महसुस गर्न थालेका थिए। यसैबीच केही युवाहरूले आफ्नै तरिकाले समस्या समाधान गर्ने सोच बनाए। हामीले कुलोको पानी पालैपालो बाँड्ने नियम बनाउँछौँ, उनीहरूले भने। तर नियम बनाउँदा पनि सबैको स्वार्थ मिलेन। कसैले नियम तोड्यो, कसैले धोका दियो। नतिजा झन खराब भयो। एक साँझ गाउँमा ठूलो झगडा भयो। दुई छिमेकी बीच हात हालाहालको अवस्था आयो। अरूले छुट्याए, तर मनको रिस बढ्दै गयो। त्यो रात धेरै घरमा निन्द्रा लागेन। यही बेला गाउँलेहरूले महसुस गर्न थाले, समस्या केवल पानीको होइन, आपसी विश्वासको पनि थियो। त्यसपछि धेरैको मुखबाट एउटै नाम निस्कन थाल्यो, गाउँले बुढा। उनी चुपचाप बस्छन्, तर धेरै जान्ने जस्ता देखिन्छन्, कसैले भन्यो। हामीले त उनलाई कहिल्यै ध्यान दिएनौँ, अर्कोले पछुतायो। बुढाको घरतिर केही मानिसहरू जान थाले, तर बुढा सधैँ जसो ढोका बाहिर बसेर आकाशतिर हेरेका हुन्थे। जब गाउँका प्रतिनिधिहरू अन्तत उनको नजिक पुगे, बुढाले केही बोलेनन्। उनले सबैलाई बस्न इसारा मात्र गरे। सबैले आआफ्नो दुःख सुनाए। बुढाले ध्यान दिएर सुने, बीचमा केही सोधेनन्, केही बोलेनन्। अन्त्यमा उनले यति मात्र भने, भोलि बिहान फेरि आऊ। उनको त्यो सानो वाक्यले गाउँलेहरूलाई अलमलमा पार्यो, तर मनमा एउटा आशा पलायो। सायद भोलि केही फरक हुनेवाला थियो। संकटले थिचिएको गाउँ अब एउटा मौन बुद्धिको प्रतीक्षामा थियो।
भोलिपल्ट बिहान सूर्योदयसँगै गाउँ बिस्तारै जाग्न थाल्यो। पहाडको काखबाट निस्किएको सुनौलो घामले चिसो हावालाई तताउँदै थियो। गाउँका केही प्रमुख मानिसहरू, मुखिया, किसान, युवाहरू र दुई चार वृद्धहरू गाउँले बुढाको सानो घरतर्फ लागे। सबैको मनमा एउटै प्रश्न थियो, के यो मौन बुढासँग साँच्चै समाधान छ? बुढा घर अगाडि पुरानो ढुङ्गामा बसेका थिए। लाठी छेउमा टेकिएको थियो, आँखामा अघिल्लो दिन जस्तै शान्त भाव। गाउँलेहरू आइपुग्दा उनले हल्का मुस्कान दिएर बस्न इसारा गरे। केही समयसम्म कसैले केही बोलेन। केवल हावाले रुखका पात हल्लाएको आवाज सुनिन्थ्यो। अन्तत मुखियाले साहस गरेर भने, बुढाबा, गाउँमा ठूलो समस्या आएको छ। पानीको अभावले हामी आपसमा लड्न थालेका छौँ। के गर्नु पर्ला? बुढाले मुखियातिर हेरे अनि अरू सबैलाई एक एक गरी नजर घुमाए। उनले सिधै उत्तर दिएनन्, बरु सोधे, यो कुलो कसले बनाएको थियो? कसैले भन्यो, हाम्रा बाजे बज्जैले। बुढाले फेरि सोधे, त्यो बेला पानी धेरै थियो कि कम? कम नै थियो, अर्कोले उत्तर दियो। बुढाले टाउको हल्लाए, त्यसैले त कुलो सबैका लागि बनाइएको थियो, हैन? सबै चुप लागे। केही क्षणको मौनपछि बुढाले ढुङ्गाबाट सानो डल्लो उठाएर जमिनमा राखे। त्यसपछि अर्को डल्लो राखे अनि तेस्रो। उनले भने, यी ढुङ्गा खेत हुन्। पानी भनेको हातले छर्किने माटो हो। उनले माटो उठाएर ढुङ्गामाथि अलिकति हालिदिए। यदि म सबै माटो एउटै ढुङ्गामा हाल्छु भने अरू के हुन्छ? सबैले बुझिहाले, केही ढुङ्गा सुक्खै रहन्छन्। अब बुढाले भने, यदि सबैले पालै पालो थोरै थोरै माटो लिन्छन् भने? उनले सबै ढुङ्गामा अलिक अलिक माटो हालिदिए। सबै बाँच्न सक्छन्। यो कुरा नयाँ थिएन, तर बुढाले जसरी देखाए त्यसले सबैको मन छोयो। उनले थपे, समस्या पानीको होइन, धैर्यको हो। जो पहिले लिन्छ ऊ मात्र बाँच्छ भन्ने सोचले गाउँ मर्छ। एक युवा बोल्यो, तर नियम कसले पालना गर्छ? बुढाले मुस्कुराउँदै भने, नियम कागजमा होइन, मनमा लेख्नुपर्छ। आजदेखि पानी मात्र होइन, निर्णय पनि पालै पालो गर। उनको आवाज कोमल थियो, तर अर्थ गहिरो। उनले कसैलाई दोष लगाएनन्, कसैलाई गाली गरेनन्, तर सबैले आफ्नै गल्ती देख्न थाले। गाउँलेहरू उठ्दा मन अलि हलुका थियो। समाधान तुरुन्तै सबै समस्याको औषधि नहोला, तर बाटो देखिएको थियो। बुढा फेरि मौन भए, मानौ उनले गर्नुपर्ने कुरा गरिसके।
गाउँले बुढासँगको भेटपछि गाउँमा केही परिवर्तन देखिन थाल्यो। त्यही दिन साँझ मुखियाले सबैलाई चौतारीमा भेला हुन बोलाए। अघिल्ला दिन जस्तो हल्ला र आरोप थिएनन्। मानिसहरू शान्त भएर बसेका थिए। बुढाको कुरा सबैको मनमा गडेको थियो, नियम मनमा लेख्नुपर्छ। पहिलो निर्णय भयो कुलोको पानी पालै पालो बाँड्ने। बिहान र बेलुकीको समय छुट्याइयो। माथिल्लो खेतका किसानले बिहान, तल्लो खेतका किसानले बेलुकी पानी पाउने व्यवस्था गरियो। युवाहरूले निगरानी गर्ने जिम्मा लिए, तर कठोर पहरा होइन, सम्झाउने काम गर्ने भनेर तय भयो। सुरुका 2-3 दिन सजिलो भएन। कसै कसैले पुरानो बानीले नियम तोड्ने प्रयास गरे, तर यसपटक झगडा भएन। युवाहरूले बुढाको शब्द सम्झाउँदै भने, आज तिमीले बढी लियो भने भोलि अरू सुक्छन्। त्यो सरल सम्झनाले धेरैको मन छोयो। दोषारोपणको सट्टा आत्मग्लानी देखिन थाल्यो। हप्ता बित्दै जाँदा खेतको अवस्था पनि अलिक सुधारिन थाल्यो। सबै खेत हराभरा भएनन्, तर पुरै सुक्न पनि छोडे। धानका बिरुवामा फेरि जीवन फर्किन थालेको देख्दा किसानको अनुहारमा आशा झल्किन थाल्यो। महिलाहरूले घरमा हाँसो फर्किएको महसुस गरे। बालबालिकाले झगडाको सट्टा खेल्न पाए। सबैभन्दा ठूलो परिवर्तन भने मानिसहरूको व्यवहारमा आयो। पहिले सानो कुरामा रिसाउने छिमेकीहरू अब आपसमा सल्लाह गर्न थाले। कसैको पालो छुटेमा अरूले सम्झाइदिन थाले, आज तिम्रो समय हो, हिजो मैले लिएको थिएँ। यस्ता वाक्यहरू गाउँमा सुनिन थाले। एक साँझ मुखिया गाउँले बुढाको घरतर्फ गए। उनले भने, बा, तपाईँको कुरा सुनेर गाउँ जोगियो। बुढाले हल्का मुस्कान दिएर भने, गाउँ मैले होइन, तिमीहरूले जोगाएको हो, म त ऐना मात्र हुँ। मुखिया केही क्षण मौन रहे। उनले महसुस गरे, बुढाले समाधान दिएनन्, समाधान देख्ने आँखा दिए। त्यस दिनपछि गाउँले बुढाको स्थान बदलियो। उनी अझै त्यही सानो घरमा, त्यही शान्त जीवनमा थिए, तर अब गाउँलेहरू उनलाई बेवास्ता गर्दैनथे।
ठूला निर्णय अघि उनको घरतिर नजर जान्थ्यो, सल्लाह लिन होइन, शान्त हुन। गाउँले बुढा फेरि नदी किनारमा ढुङ्गा टिप्दै देखिन्थे, तर अब त्यो दृश्य सामान्य मात्र थिएन, त्यो गाउँको सामूहिक सम्झनाको प्रतीक बनेको थियो, जहाँ धैर्यले रिसलाई जित्यो र समझदारीले सङ्कटलाई।
समय बिस्तारै अघि बढ्यो। मनसुन ढिलो भए पनि अन्तत आकाश खुलेर पानी पर्न थाल्यो। कुलोमा पानी बढ्यो, खेतहरू हराभरा भए र गाउँलेहरूको अनुहारमा सन्तोष फर्कियो। तर गाउँलेहरूले बुझिसकेका थिए, गाउँ बाँच्नुको कारण केवल पानी थिएन, आपसी समझदारी थियो। अब चौतारीमा हुने भेटघाट फरक थियो। पहिले झगडा र दोषारोपण हुने ठाउँमा अब सल्लाह, हाँसो र साझा निर्णय हुन्थे। कुनै समस्या आयो भने गाउँलेहरू पहिले नै भन्थे, पहिले शान्त भएर सोचौं। यो वाक्य गाउँले बुढाको मौन शिक्षाको प्रतिध्वनि थियो। एक दिन गाउँका बालबालिकाले बुढालाई घेरे। एक बालकले सोध्यो, बाजे, तपाईले धेरै कुरा किन बोल्नुहुन्न? बुढाले बालकको टाउको सुमसुम्याउँदै भने, बोलाइ सस्तो हुन्छ, तर बुझाइ महँगो, बुझ्न समय लाग्छ। बालबालिकाले त्यो वाक्य पुरै नबुझे पनि उनीहरूको मनमा बस्यो। गाउँमा एउटा सानो सभा आयोजना गरियो। मुखियाले सबैको अगाडि गाउँले बुढालाई सम्मान गर्न चाहेको कुरा राखे, तर बुढाले विनम्रतापूर्वक अस्वीकार गरे। उनले भने, मलाई सम्मान चाहिँदैन, यदि मेरो कुरा उपयोगी भयो भने त्यसैमा मेरो पुरस्कार छ। त्यस दिन उनले अन्तिम पटक सबैलाई एउटै कुरा सम्झाए, अनुभव किताबमा मात्र हुँदैन, मानिसको जीवन नै किताब हो, पढ्न जान्नेले धेरै सिक्छ। बुढाको स्वास्थ्य भने उमेरसँगै कमजोर हुँदै गयो। उनी पहिले झैँ टाढासम्म हिँड्न सक्दैनथे, तर उनको उपस्थितिको आवश्यकता अब झन गहिरो भइसकेको थियो। गाउँलेहरू बुझ्थे, उनी बोल्दा होइन, बोल्नु अघि चुप बस्दा सिकाउँछन्। एक बिहान गाउँले बुढा आफ्नै घर अगाडि शान्त रूपमा सुतेका भेटिए। उनको अनुहारमा पीडाको कुनै चिन्ह थिएन, बरु गहिरो शान्ति थियो। गाउँ शोकमा डुब्यो, तर त्यो शोक निराशाको थिएन, त्यो कृतज्ञताको थियो। उनी गए, तर उनको शिक्षा गाउँमै रह्यो। पानी बाँड्ने कुलो अझै बगिरह्यो, तर अब त्यो केवल पानीको मार्ग थिएन, त्यो न्याय, धैर्य र सहकार्यको प्रतीक बनिसकेको थियो। आज पनि जब गाउँमा कुनै विवाद उठ्छ, कसैले भन्छ, गाउँले बुढाले के भन्नुहुन्थ्यो होला? र सबै पहिले चुप लाग्छन्। त्यो चुपीमै समाधानको बिउ पलाउँछ। यसरी गाउँले बुढा केवल एउटा व्यक्तिको कथा रहेन, यो एउटा सन्देश बन्यो। साँचो बुद्धि चर्को आवाजमा होइन, शान्त मनमा बस्छ।